Welcome to the Jaigaon.
यो चाहिँ अहिले हामी चाहिँ यहाँ भित्र भुटानभित्र जाँदैछ हो। अनि तपाईँहरूको साथमा चाहिँ भोटर कार्ड या आधार कार्ड हुनुपर्ने रहेछ हो। अनि अन्त मात्रै भित्र जानु दिने रहेछ। अन्त अहिले चाहिँ लाइनमा बसिरहेको छ, लाइन चाहिँ निकै हुँदो रहेछ।
यहाँबाट चाहिँ एन्ट्री हुँदो रहेछ हो। अब एक्जिट चाहिँ कहाँ छ होला हो, हेर्दैन। अहिले चाहिँ हामी चाहिँ भुटानभित्र छ हो। अनि यसो रेस्टुरेन्ट हेरेर चाहिँ खाना खानुपर्ने छ। मेन चाहिँ खाना खाएको छैन। यहाँ तामाङ साखङ अरे, तामाङ रेस्टुरेन्ट रहेछ यहाँ। अहिले हुन्छ अब हामी यहाँ फुन्चोलिङमा चाहिँ साइटसिनको लागि ट्याक्सी बुक गरिरहेको छ हो। अब साइटसिन गर्नेछ, के के रहेछ यहाँ छेउछाउमा हो। हिँड्दैछ ट्याक्सीको लागि। ल अहिले हुन्छ अब ह्याङ्गिङ ब्रिजमा आइपुगिसकेको छ हामी। फर्स्ट स्पट चाहिँ हाम्रो ह्याङ्गिङ ब्रिज रहेछ हो। यस्तो रहेछ ह्याङ्गिङ ब्रिज भनेपछि यहाँ। यस्तो चाहिँ नेपालतिर पुरा छ। यो खोलाको पानी चाहिँ तपाईँको चाइनाबाट आएको अरे हो यो पानी चाहिँ। अनि यहाँ ह्याङ्गिङ ब्रिज भनेर चाहिँ यस्तो बनाएको रहेछ। यहाँतिर चाहिँ यसो टुरिस्टहरू साइटसिनको लागि आउँदो रहेछ हो। एकदमै झुन्डिएको रहेछ ब्रिज चाहिँ लामो।
अहिले चाहिँ ह्याङ्गिङ ब्रिजमा छ हो। मजाको रहेछ। अब लाइफमा यस्तो पुलमा पनि एक्सपिरियन्स भयो हो। मलाई चाहिँ नेपालमा गएछ भने चाहिँ यस्तो पुलमा चढ्छु भनेर सोचिरहेको थिएँ कि, तर यहाँ भुटानमा पनि रहेछ हो।
माउन्टेनतिर निस्किन्छ नि, यो चाहिँ चाइनाबाट आएको।
ए, यो पानी चाहिँ आमा छु भन्छ है।
नयाँ बोलेरो चाहिँ यहाँ भुटानमा आइसकेछ है।
हाम्रो सेकेन्ड स्पट चाहिँ यहाँ टासी छोलिङ गुम्पा रहेछ। यहाँ अलिकति फेन्सोलिङदेखि अलिकति माथि आउनुपर्ने रहेछ, 2-3 किलोमिटर हो। यहाँ चाहिँ हामी पस्दैछ अब टासी छोलिङ गुम्बा। एकदमै दामी रहेछ, हेर्नुहुन्छ।
यहाँ हामी अहिले एन्ट्री गरिसकिसक्यो हो। यहाँ चाहिँ एन्ट्री फी तपाईँको पर पर्सन 50 रुपिस लाग्दो रहेछ हो।
यहाँतिर चाहिँ एकदमै राम्रो रहेछ हो। एभ्री स्याटरडे सन्डे चाहिँ केटाकेटीहरूको क्लासेस हुँदो रहेछ यहाँ गुम्बाभित्र। यसरी नै छुहरू ठिकसे गरिदिँदो रहेछ नानीहरूलाई हो, भेच्याहरू पढ्नु सिकाउँदो रहेछ।
रिन्चेनदिङ गुम्बा अरे यहाँ चाहिँ हो। लास्ट हाम्रो एन्डिङ पोइन्ट अरे यहाँ चाहिँ। अब यहाँदेखि चाहिँ छैन रहेछ स्पोट हो। लास्ट यो साइट सिन रहेछ हाम्रो। अब हामी यहाँ हेर्नु जाँदैछ। यहाँबाट चाहिँ ओभरअल भ्यू देख्छ भन्दैछ हो, जयगाउँको अनि फुन्चोलिङको हो। अब हेरौँ त्यहाँ गएर। ल गाइस, यहाँबाट चाहिँ पछाडि मेरो देख्नु भइरहेको होला तपाईँहरूले, यो सबै जयगाउँ हो। यो साइड डल्लै जयगाउँ हो, यो देख्नु भइरहेको यो डल्लै जयगाउँ। अनि यो साइड चाहिँ तपाईँको त्यो फुन्चोलिङ पर्दो रहेछ, त्यो पनि देखाउने छु अहिले। हेर्नुहोस् जयगाउँ कत्रो रहेछ, डल्लै जयगाउँ हो यो। त्यो I love Jaigaon लेखेको चाहिँ यहीँ मुनि रहेछ, यहीँ मुनि रहेछ जयगाउँ। I love Jaigaon लेखेको। Nobita. Nobita. अहिले चाहिँ हामी रिन्चेनदिङ गुम्बाको घुमिसक्यो हो। अनि यहाँ छेउमा एउटा चहर रहेछ, चहरमा बसेर चाहिँ यो पछाडि देख्दै गरेको रिन्चेनदिङ गुम्बा रहेछ हो। यो ओल्ड मोनेस्ट्री चाहिँ, यो ओल्ड मोनेस्ट्री होला, यो चाहिँ के हो याद भएन, हामीलाई एन्ट्री पनि दिएन हो यहाँ। अनि जयगाउँ आउने चाहिँ हाम्रो प्लान थिएन हो, अचानकमा आयो। राबोङलामा हामी 3:30 बजीतिर आइपुगेको थियो हो। अन्त त्यतिकै जाउँ जयगाउँ भनेर हिँड्यो।
अनि यो चाहिँ तपाईँहरूको फुन्चोलिङ बजारको बिचमा चाहिँ एउटा पार्क रहेछ हो। त्यहाँभित्र गुम्बा पनि रहेछ, एकदमै राम्रो पिसफुल।
यो चाहिँ एक्जिटको लागि हेर्नु त भिड यस्तो हुँदो रहेछ है। एक्जिटको लागि सबै कुद्दैछ। अब भुटानदेखि चाहिँ बाहिर निक्लिँदैछ हामी फेरि इन्डिया। डिफ्रेन्ट हेर्नु न त्यहाँ र भुटान र इन्डियाको डिफ्रेन्सेस। जस्तो गेटको बाहिर आएको भुटान है यो चाहिँ, ए के यो चाहिँ जयगाउँ है इन्डिया यस्तो छ। यहाँ अघि भुटानभित्र र यहाँ अब यहाँ इन्डियाभित्रको हेर्नु न डिफ्रेन्ट के हो यस्तो। आम्मा आम्मा आम्मा, बाहिर बाहिर दोकान यस्तो छ।
यहाँ जयगाउँमा चाहिँ राति मार्केट लाग्दो रहेछ हो। एकदमै तपाईँहरूको सस्तो त भन्दिनँ, हुन त भुटानको हेरी त यहाँ सस्तो रहेछ। त्यही भएर चाहिँ मान्छेहरू भोटनिजहरू चाहिँ पुरा किन्नु आउँदो रहेछ बाहिर। अहिले चाहिँ अब हामी रुम आइपुगिसकेको छ हो। आजको चाहिँ यति नै रहेछ। घुम्यो, फुन्चोलिङ पनि घुम्यो हो, जयगाउँ पनि घुम्यो, मजा आयो। अब चाहिँ आज चाहिँ यो भिडियोलाई चाहिँ यतै एन्ड गर्नेछु। हामी बस्ने रुम होटल चाहिँ शीतल होटल अरे हो, एकदमै राम्रो रहेछ।